Everyone, good morning, सेवा नमस्कार, welcome or welcome back to my YouTube channel. I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। म चाहिँ हल्का हल्का बिरामी भइरहेको छु, घाँटी दुखिरहेको छ पुरै। चाहिँ स्कुटी अस्ति स्कुटीमा लडेको पाता पनि दुखिरहेको छ, मोबाइल अठाउनु भएको छैन। सो म चाहिँ आज किचनबाट लिँदैछु। 9:30 भइसकेको छ। खाना र मैले दाल चाहिँ रेडी गरिसकेको छु। अब तरकारी रेडी गर्न काटिसकेँ, अब पकाउनु मात्रै बाँकी छ। त्यही भएर अब जे जस्तो हुन्छ हेरिदिनु होला। म चाहिँ तरकारी बनाउँछु। अब मैले चाहिँ यहाँ तरकारी रेडी गरिसकेँ। यो दाल यहाँ चाहिँ बेलुकाको लागि पनि छ अनि खाना। अब चाहिँ म मासु र आज चिकन मासु र मुला खाने हो क्या। मलाई चाहिँ यो चिकनमा चाहिँ मुला लगाएको एकदमै मनपर्छ, त्यही भएर मलाई आज त्यस्तो खानु मन पऱ्यो क्या। फुलै फुलको बगैँचामा मेरी माया बाँचे हाम्रो सँगै घरबार। तरकारी पनि रेडी भयो, दाल खाना। अब ओइ यहाँ बेग्लै धुन्छ फेरि उसको। हाई हाई, मोबाइलमा बिजी छ। घाम दह्रो लागेको छ हाम्रोतिर त, बाफ्रे। बिहान चाहिँ यस्तो घाम लाग्छ अनि दिउँसो चाहिँ पानी परिदिन्छ। आज त लुगा धुनुपर्ने छ। हामी चाहिँ अब खाना खानु आँटेको, मम्मीले त पस्किँदै हुन्छ। नानीलाई खाना खुवायो अरे। कोही भाइ आउँदैन त? अर्को भाइ त कता गयो? अब हामी चाहिँ खाना खानुपर्ने हुन्छ। यो खाना त मलाई धेर हुन्छ हौ। जो जो नानी एउटा थाली हो।
त्यति त खानु न।
अब अहिले म खान्छु नि यो दाल त। तर आज तरकारी चाहिँ कस्तो भयो है? खोइ।
पानी।
साह्रै बिक्री हो हाम्रो
कहाँ छ?
लु बस भाइ।
यो त हेर्दै म।
अनि किन नम नम भनेको त?
बत्तेर आउँछ अनि राखिदिइराख्नु।
हेट, त्यसरी त
मम्मी अब निन्द्रा, ए निन्द्रा अरे, एउटा उयो के अरे कुर्सी।
गाह्रो छ है। निन्द्रामै छ अझै।
यो यसरी बोकेर झ्याउँदैन, म त कुर्सी म कम्ती भ्याउँदैन यसरी बोकेर।
कुर्सी त उही तातो छ।
म सक्दिनँ क्या, बानी छैन त्यसरी।
कुनालाई टेबलमा भात खाएर भुइँमा खानु आउँदैन अरे त, बानी भएर क्या।
कस्तो खाना हालिदिनु भएको मम्मीले यार।
यस्तो ठुलो पानी पर्यो साथीहरू, यत्रो ठुलो पानी पर्यो, बाफ्रे। खाना मात्रै खाइसकेको थियो, तल ल ल ल ल ल ल घाम टल्किँदै थियो, हेर्नु न बाबा, बगाउँछ कि क्या हो। बिचरा स्टुडेन्टहरूको हो कि कसको बिचक भयो। अम्मम्मम्मम्मम्म। आछु यता है। धरानको मौसम त टुङ्गै हुँदैन साथी। अहिले यत्रो ठुलो घाम लाएर ओफ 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 गर्दै भात खाएको हेर्नु त अहिले। लु भयो, अब सुतुम सुतुमवाला दिन भयो, अब सुत्नुपर्छ। छोरी आइज। होइन हावा हुरी यो क्या हो यस्तो।
आमामामा, कस्तो ठुलो हावा छ ए चलो बाफ्रे राम। मेरो छोरी चाहिँ पुरै यहाँ डरले यहाँ हेर्नु न गुडुङ गुडुङ गरेको बाहिर। यस्तो डराउँछ नि यो, बाफ्रे डर लाग्यो हो। छिटो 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 छिटो, अबै डरले पुरै चिम्मा गर है, डर अबै आउँछ है। अब नि सुत सुत सुत। पठाएको लिनु। बाफ्रे कहाँबाट आइपुग्यो? यति ज्ञानी भएर भन्दै थिएँ क्या म। खोला त।
ए यो लुगा धुँदाखेरि स्ट्यान्डमा धेरै पाइन्छ कि त्यही भएर क्या।
बाफ्रे।
अल्छी लागेको छ त्यसैतिर।
लु तिमी धौ अनि म पनि धुनु।
पैसा कहाँबाट पायो होला त्यसले? नत्र त विश्वास लाग्दैन मलाई।
यहाँ माथि पिल्से छ नि ढुङ्गी आँखा। हँसाएर मार यहाँ हेर।
आम्बो।
उयो के अरे?
सुत्दै त्यहाँ बस्यो।
उयो के अरे भित्ती उयो लात्ता खेलेर भ्याट्ट तल झरेको कि
आयो।
लिची जस प्याज गरी हेर न यहाँ। डर भनेको यति लाग्छ क्या मान्छे।
आइयो।
के भयो छोरी?
बिचरा थोरै साह्रो त
साह्रै डराउँछ।
नखाने। कति चाहिँ डराउँछ भने, कति चाहिँ डराउँछ भने भित्तीदेखि डराएर ढुट्टो। यहाँ मलाई चाहिँ किन हो यहाँ बहिनीले कहाँ लानु आँटेछ म सुतिरहेको मान्छेलाई। पानी परेर फेरि हेर्नु न अहिले मौसम यस्तो भइगयो, कम्ता ठुलो पानी परेको होइन बाफ्रे। यहाँको यो प्लान्टहरू चाहिँ मलाई लास्टै मनपर्छ है, यो प्लान्ट मनपर्छ।
उसको भ्लग पनि दुइटै घरमा बर्थडे हुने।
बस्नु।
आज नि बर्थडे रे ल सुरु भयो अब।
कसको?
आज भाइको।
ए हो र, होइन यहीँ बस्छौ?
यहाँ बस्नु, यहाँ।
हुन्छ।
यतै बस न उतामा।
ए मेरो त्यसो कन्टेन्ट हुने भयो नि त। चिसो खाइदिउँ न त।
म त निन्द्रामै छु क्या एकछिन।
कत्रो पानी परेको नि अहिले एकछिन त। आम्मा आम्मा
पानी।
ला।
कति सुत्छु गइसक्यो सुत्छु।
खानु न।
हुन म त सुत्नु त नम्बर वानलाई यो गऱ्यो भने कम्पिटिसन गऱ्यो म त एक नम्बरमा
अब बर्थडेकै यत्रो यत्रो चक्लेट खाँदा के बाफ्रे। साह्रै मिठो पो, अस्तिको साह्रै मिठो थियो है।
यो चाहिँ पिङ्क कलरको रहेछ।
किन मलाई चाहिँ नबोलाउनु भएको?
ए साबुनले केही गर्नु दिँदैन नि त।
तास्नु पर्यो हजुर।
यो के अरे साग छ भने म के अरे आलु तास्छु होला नि।
हुन्छ जे गर्दा पनि। हामी चाहिँ पुरै यहाँ मासु बनाउनु तयारी, उहाँको छोराको बर्थडेको। यहाँ मासु पाक्दैछ, पकाउने चाहिँ उहाँ हो है, अस्ति पनि देखिराख्नु भएको होला। यहाँ पुरै तयारीको साथ तामझाम सहित। आजको मौसम चाहिँ फेरि यस्तो भयो क्या, दिनभरि पानी पर्यो, अहिले बेलुकी भएपछि चाहिँ धरानको मौसम यस्तो छ। यो चाहिँ आलुदम बनाउनुको लागि, यो मासुको लागि यहाँ चाहिँ धमाधम चल्दैछ।
चिप्लो छ?
उही सर्ने पो रहेछ त। यहाँ उसको टुक्रा लाउनु पाए चाहिँ हुन्थ्यो नि।
यो ठुलो खालको छ क्या, चलाउने। मजाको रहेछ हौ चलाउने क्या।
लु केही गर्नु छ भने भन्नु म्याम। आमा हौ, भर्खर पुस्नु भएको।
अब अचार बनाउनु पर्छ।
ल हेट, मलाई चाहिँ पुसेको ठाउँमा फेरि टेक्नु मन लाग्दैन, फेरि यताको यता बेग्लै खालको धुन्छ है।
मिठो।
यहाँदेखि त कस्तो राम्रो भ्यू देखिँदो रहेछ क्या, म त थाहै थिएन।
पो देखिन्छ त।
भन है।
झन् छतमा डाँडाले झन् देखिन्छ।
वा बबाल कट देखिँदो रहेछ नि त डाँडा काँडा। मलाई त चढ्नु पो पर्यो, म चाहिँ यहाँ माथि चढ्नु पर्यो क्या।
चढेको छुइनँ है यहाँदेखि। म पनि चढ्नु।
मस्त मोला देखिँदो रहेछ नि त यहाँबाट। कहिले साथीहरू हामी पनि यत्रै घर बनाउनु हो। हेर्नु न, तर यहाँ चाहिँ यस्तो रहेछ। ए यहाँ चाहिँ राम्रो सब्जीहरू लगाउँदा हुने रहेछ के। खोर्सानीहरू पाकी पनि पो रहेछ यसै आफूलाई खाने त। कागती। ए अझ धरानको मौसम यस्तो छ पुरै। बाफ्रे बवाल कट छ। मम्मीहरू पनि आउँदै हुन्छ। चिप्लो रहेछ यहाँ त, नानी त झरिहाल्छ नि। ला किन डराउनु हौ? मम्मी त डराउनु भयो अरे। मलाई त यता उँभो देख्दा त घर जानु मन लाग्यो हौ।
सबै देखिँदो रहेछ नि त यहाँदेखि। ऊ यता हेर्नु त दिदी, ऊ त्यो भर्खर बनाउँदैछ त घर, त्यो त्यही त्यो राइमीको भन्ने उस उहाँकै घर हो क्या, त्यो बनाउँदै घर सक्नु आँट्यो।
ए त्यही हो। ए ए सर्नुहुन्छ होला नि।
दसैँसम्म, दसैँ कि तिहारसम्म सर्नु।
हाम्रो घर चाहिँ यो। अस्ति पनि यही घरमा बर्थडे खान आएको थियौँ, त्यहाँ चाहिँ यहाँ कोठामा बस्नुहुने आन्टीको छोराको भने आज चाहिँ घरपेटी आन्टीको। यहाँ हेर्नु न, यहाँ पैसा हो के, पैसा पैसा भएपछि सब थोक हुन्छ। कति राम्रो यहाँको आमाले तरकारीहरू रोप्नु भएको छ। यहाँ चाहिँ यो घरको, यही घरको सटरभित्र छिरेको हामी अस्ति बाइकमा यता उँभोदेखि आउँदाखेरि यहाँनिर ब्याङ आएको, केही छैन। अब म चाहिँ अचार बनाउँछु, मोबाइल पनि चार्ज लगाउनु पर्यो। ए
त्यही छ नि होस्।
तातो हुन्छ। नानी छोरी गयो हाम्रो घर, सानो फुच्ची घर गयो।
गयो सबै गयो। यो त मेरो हो। यहाँ त यो पोलेर मर्ने बेला भयो क्या। के खोर्सानीले?
खोर्सानी काटिदियो होला।
खोर्सानी साथी काट्यो नि त। त्यही भएर काटेको नै कालो कालो भयो त। मैले चाहिँ मस्काएर राख्थेँ, अहिले थाहा
कति छिटो मन घरमा त घरि त फ्यालिदिनु पो मन लाग्छ। आज मस्कायो भोलि बिहान हेऱ्यो उस्तै हुन्छ।
त्यस्तै हुन्छ, मस्काइराख्नुपर्छ यो त।
घरि त नभ्याएको बेलामा त नि। अघि त कत्रो ठुलो पानी परेको हो एकछिन त, बाफ्रे
हामी माथि बजारबाट आउँदै ग्रेभी बनाउने नि मिना दिदी।
भिजायो त्यत्रो पानीले।
एकछिनमा यस्तो भिजाएछ। यति नै हुन्छ होला हौ। यस्तोदेखि अझै नलगाउनु। झोल त नलगाउनु।
हुन्छ हौ, आलु दम हुन्छ त्यति।
झोल त नलगाउनु।
अस्ति पनि सबै मान्छेले फ्याल्यो नि, आम्मामा नास हौ त्यो दिन त।
कति धेरै फाल्यो। मेरो त एक बाल्टी पनि चारो भएको थिएन।
हो त नास त्यो दिन त बाफ्रे।
थोरै थोरै दिनुपर्छ, बरु खायो भने थपिदिनुपर्छ होइन, अगाडि थोरै थोरै दिनुपर्छ कि।
अँ थोरै थोरै दिनुपर्छ फ्याल्नुभन्दा त।
अनि फाल्नुभन्दा त बरु उब्यो भने भोलि खानुपर्छ।
अँ साह्रै त्यो दिन त खेर गएको है।
एक बाल्टी त चारै भएको थियो हौ। मैले नै फालेँ।
अब यो खोर्सानीले अब
लगाएको
हट्टेरी हाच्छिउँ आएर त खोर्सानीले त
अलिक बनाउनु।
कहाँ मरिहाल्छ नि यस्तो गर्मीमा।
झोल।
अबुई सब काम सकेर अब हामी चाहिँ दिदीले पुलाउ पकाउँदै हुनुहुन्छ।
अन्तिम पुलाउ।
कस्तो मिठो सेन्ट आयो नि यो सिङ्कौलीको अँ मिठो आयो क्या, मलाई कस्तो मिठो लाग्यो।
सिङ्कौलीको साह्रै मिठो पो आउँछ त।
मिठो आउँदो रहेछ है यो त।
यसरी पकाउनु पर्छ कि, अनि यस्तो पानी लगाउनु पर्छ, मजाले सेन्ट आउँछ।
सिङ्कौलीको सेन्ट फेरि मिठो नि।
अँ, मिठो हुन्छ है।
मलाई पनि मनपर्छ सिङ्कौलीको।
पानी अलिक थोर भयो कि?
उयो रहेनछ, नरिवल चाहिँ रहेछ। अबै ठिक्क हुन्छ।
तपाईँको हात त देब्रे पो चल्दो रहेछ नि।
अनि नभिजाएको पानी?
मेरो त ठिक होइन, यो ठिक्क हुन्छ हौ। पानी यसले धेरै सोच्दैन त। यहाँ पानी कम्ती छ यहाँ।
हो, ए होस्।
पानी धेरै छ।
गिलो हुनुभन्दा त।
अँ, गिलो त मेरो राम्रो।
अब त्यो के अरे, मुमाले मात्रै खानुभयो क्या।
गरे गिलो त अब।
कान्छी भनेको, कान्छी, मेरो देउरानी कान्छी, कुसुम कान्छी, म कान्छी भन्छु नि त। ऊ र म त बेलुका खाएको, राम राम राम, झन्डै जति खायो त्यति मिठो हुन्छ।
पट्याएर साह्रो गर त।
साह्रै मिठो भएछ है त्यो तोङ्बा चाहिँ।
साह्रो मिठो छ।
अब हामी चाहिँ यहाँ पुलाउ चाहिँ धोक्रो।
यस्तो गर न, यसो गर्दा कस्तो।
त्यो दिन माथिबाट अघिकै आरीले छोपिदिनु न अलिअलि। ए, त्यो आरी त त्यस्तो भएछ।
ऊ त थाल लगाइदेऊ न।
अलिक बाफो उयो हुन्छ नि त।
उपरबाट।
त्यो स्टिलको सानो भए नि हुन्छ क्या।
सानोले भए पनि झ्याप्पै
हो, यति भए भइगयो त। लु, नयाँ आइडिया हो त, हामी जाँड त्यसै गर्छौँ नि त गाउँघरमा। हो।
मजाले पाक्छ, काँचो काँचो।
हजुर। के माग्छ?
मम्मी खोइ?
मम्मी पर।
दाजुले के माग्छ?
क्लिप माग्छ नि।
के?
उसको
ए।
के हौ त्यो?
त्यो फ्री फायर खेल्दै रहेछ त।
अनि के मागेको?
त्यो हुन्छ त, यहाँ औँलाभित्र हाल्छ त।
हाम्रो ए, त्यो ल्याइदियो भन्छ।
पाउडर पो सक्थ्यो। नानीको पाउडर।
न, मम्मी र नानी त जानुभयो। नानीलाई जाउँ कि जाउँ भनेर तर
उ यहाँ खाऊ, उ यहाँ पनि खाऊ। खाऊ न, खाऊ।
ऊ खाँदैन फेरि हतपत।
हो?
अँ, यस्तो अचारहरू होइन, अचारहरू, धनियाँ खाँदैन, प्याज खाँदैन।
हो र?
अँ।
अनि चटपटे खान्छ त?
छानेर त्यहाँ गेडागुडी लगायो भने खाँदैन। एक पाराको पो छ त हाम्रो बहिनीको।
ल।
म त नुहाएर यहाँ बोजूले लगाइदिनु भयो।
म यहीको टिका
ह्याप्पी बर्थडे भाइ।
ह्याप्पी बर्थडे, ज्ञानी हुनु, ठुलो ठुलो हुनु, लाउरे हुनु।
यहाँभन्दा ठुलो त नहुनु होला।
कहाँ जानुभएको?
यहाँ भ्लगमा आउनु नि फेरि।
किन पानी चाहिँ?
अहिले?
अछेता त छैन।
खै कहाँ गयो दिदी बहिनीहरू चाहिँ? अब यता बर्थडे सकिसक्यो। कहाँ गयो हौ? आउँदैन नि त। ए, दिदी यता हुँदो रहेछ, माथि खोज्दैछु म चाहिँ।
अघि उयो गरिसकेको?
खै,
ला। To you. के हो नाम चाहिँ? नाम पनि थाहा छैन। ए, विल्सन। अस्ति भाइको बर्थडेमा नि पड्काउँदाखेरि भिडियो गर्नु पाइएन। हामी त यस्तैमा पाइन्छ, टाढा मान्छे बर्थडे खाएर।
साँझै परेछ।
म त नुहाएर लुगा फेर्दै थिएँ।
हाम्रो त बोलाएको हौ कि? किन हौ अब?
मम्मी।
पैसा। भिडियो बनाउँदैछु त म। पड्काएको बनाउनु पर्यो भनेको थिएँ।
अघि सबै।
कराउँदै थियो।
अनि कस्तो खालको यो?
ह्याप्पी बर्थडे। ज्ञानी हुनु सबैभन्दा।
धेरै पढ्नु।
Thank you पनि भन्दैन।
कराउनुहुन्छ होइन?
पढ्नु, लाउरे हुने होला। अलिक कुद्नु बिहान बिहानै।
अलिक फिजिकली मेन्टेन गर्नुपर्ने भयो क्या।
ए मिना, हजुर, यहाँ एउटा सोफा निकाल्दा हुन्छ त्यो यहाँ बाहिर राख्नु यहाँ।
ए, अब माथि त गइहाल्यो।
अब माथि जानु पर्दैन। त्यही उयोमा बस्नु। हिना।
दिदी।
बाफ्रे के साह्रो गर्मी हौ। तपाईँ नै आइपुग्नु भएछ त।
अनि आएको नि, यहाँ पनि उता
हजुर, ल त अब केक खाएर
शीतल हुन्छ।
अब खानातिर लागेको हामी चाहिँ। प्लेटहरू
ल्याउनु पर्दैन, उता थुप्रो छ त।
यो यही होला, यही गरौँ, पुगिहाल्छ त, धेरै छैन पर्दैन।
छ काँसेको।
ए काँसै पो निकाल्छौ, पुग्छौ?
होइन, पुग्दैन होला त्यो, पुग्छ र?
बोटुकामा खानुपर्छ हामी त। काँस कहिले निकालिराख्नु है फेरि?
बटुकामा खाने अरे।
अँ म त खान्छु यो पनि। ला के हो भन, धन्न अलिकति केक काट्नु चाहिँ नि। हेर्नु
यहाँ हाम्रो खानाको परिकारहरू यहाँ एकदम बन्दैछ, बन्दैछ होइन बनिसकेको छ, अब पस्काउँदै हुनुहुन्छ।
म चाहिँ यहाँ भात ए पुलाउ पस्किँदैछु।
यो के हो, कतिको मिठो छ, कसले बनाएको?
पुलाउ
यो त हेरेको हेरे होला नि, यो त खाने मात्र हो।
दुईजना
यहाँ हाम्रो दिदीहरूले बनाउनु भयो,
कोपी सुतेको त ल्याउनु हुँदैन, फेरि निन्द्रा बिग्रिन्छ।
होस् एउटा एउटा
हाम्रो दिदीहरूले बनाउनु भएको होला।
मासु
यहाँ मासु छ, यहाँ हाम्रो आलुको तरकारी, पुलाउ छ।
ओए हामीलाई पनि देखाउन यार।
हजुर, अब कसलाई देखाउँदैछु त अनि?
ए हामी आज दिनभरिको काम, आज दिनभरिको काम है।
यता होला हौ बहिनी। मलाई मासु पस्काउ त। यहाँ मासु
यहाँ यता बस्नु भइरहेछ सबैजना होइन। लाइन चाहिँ कस्तो बिना टाइममा जान्छ भने।
लाइनले त सबै काम चिसो खट्याउनु होला हौ सिसाहरू तल छ नि।
हजुर,
सब यता बसेर खुवाइ हुँदैछ छतमा।
खाइ हुँदैछ, म चाहिँ बाँडेर सकेको अहिले, बाँडिसकेको अहिले।
यता हामी सब बाँड्दैछौँ। मैले दिइसकेँ नानीलाई। छतमा बसेर मिठो मिठो बेग्लै हुन्छ।
उसको पनि यसपालि बर्थडे भई चाहिँ
दह्रो भयो, धरा नआइकन बर्थडे बर्थडे भइरहेछ पुरै। अब ऊ नानीलाई पनि दिनुपर्छ। तिमी पनि खाऊ छोरी।
कति छिटो समय
यहाँ बसेर खाने हो। बाहिर सबै थपथाप भइसकेको, सबै थपिसकेको।
भयो अरे।
कस्तो बाहिर बसेर खाउँ खाउँ मौसम छ क्या आज। सबैजना भित्र हुनुहुन्छ, म मात्रै कसरी आउँ? आन्टी बस्नु भएको भए हुन्थ्यो।
ए मैले त मुख लगाइदिएँ त
दिदी र म एकै ठाउँ भए पनि खान्छु।
ए हुन्छ, हामी त एकै ठाउँ,
उता पुगेको छैन।
एकै ठाउँ हुन्छ हौ हामी।
यो धेर भएर मिठो हुँदैन नि अहिले, भोलि त मिठो हुन्छ।
अब यो धेरै हुन आँटेको।
अर्को अर्को त्यो होइन, अर्को उता उता
बाहिर भेट्छौ जाऊ।
भोलि लैजाऊ त्यो सबै फ्रिजमा राख्नु अनि
कहिले जाम खानु हुँदो रहेछ, मलाई त थाहा थिएन। कहिले न जाम खानुहुन्छ भनेर थाहा थिएन।
अलिअलि हौ, अलिअलि हौ, त्यस्तो बेसी बनाएर खाने होइन त अनि। अलिअलि त। कविता दिदी के जाम खान्छ भनेर थाहा थिएन भनेर।
थाहा थिएन जाम खानुहुन्छ भनेर दुईजनाले।
हामी त्यस्तो खाने होइन क्या, पुरै
अनि म त झन् पहेँलो एक नम्बरको पहेँलो।
के गरेको त्यो लुगा नानी है त?
अस्ति नै यहाँ तल सुनिमाले नौवटा खाएछु अनि फेरि ठुल्ठुलो
सानो सानो होला नि त।
ठुलो ठुलो।
सानो खालको होला नि। आमै
यो चाहिँ खानपिन गरेर सब
रक्सी
भयो होला यहाँ सुत्छ भनेर भयो होला।
आफ्नो गफ गरेर बसिरहनु भएको छ। म पनि यहाँ बसिरहेको छु।
रगत हाल्दैन।
आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्नु होला, अब गएर सुत्छौँ।
राई लिम्बूहरू खुवाउँछ त अनि तातो बनाएर खुवाउँछ, तर धेरै खुवाएछ क्या।
आजको बर्थडे पार्टी चाहिँ एकदम बेस्ट रमाइलो भयो।
तिमीहरूको त झोल लगाएर दिन्छ नि, हाम्रो त महिना दिन झोल खान्छौँ न त, दिँदैन।
सो आजको भिडियो चाहिँ यहीँ एन्ड गर्छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु नभुल्नुहोला।
कसरी अनि आउँछ त, हामी त छक्क परेको हौ।
बाई।